लासो नमस्ते टस्तेलेक सम्पूर्ण मित्रजनहरूमा। आज तमु समुदायको विशेष गरी गुरुङ समुदायहरूको चाहिँ नयाँ वर्षको आगमन हुँदैछ। सम्पूर्ण मित्रजनहरूमा ल्होसार सुरुवातको शुभकामना व्यक्त गर्न चाहे। साथै हामी ल्होसार मनाउनेहरूले एकदमै विशेष बुझ्नै पर्ने सन्देश छोटकरीमा दिन गइरहेको छु। यो सन्देश चाहिँ के हो भन्दाखेरि हामी ल्होसार मनाउने धेरै थरीथरीको धेरै जातहरू सम्प्रदाय परम्पराहरू छन्, तर पनि हामी जो कोहीले पनि जुनै ल्होसार मनाए पनि तीन प्रकारको ल्होसार मनाउनु पर्ने हुन्छ। त्यो तीन प्रकारको चाहिँ के के हो भन्दाखेरि एउटा लामे ल्होसार भन्छ। लामे ल्होसार भनेको गुरु ल्होसार, अनि नाङ्मी ल्होसार यो चाहिँ पारिवारिक ल्होसार हो, अनि तेस्रो भनेको चाहिँ छोक्योङ्गी ल्होसार। छोक्योङ भनेको चाहिँ धर्मपाला धर्मरक्षकहरू हो। प्रथम दिनको ल्होसार चाहिँ कसरी मनाउने भन्दाखेरि नयाँ दिनको सुरुवात आगमन गर्दाखेरि हामीले विशेष सबै हाम्रो जे जे हामीले गरिरहेको क्रियाकलापहरू वृद्धि होस् भन्ने हेतु कामनाले सिद्धि रिद्धि सबै वृद्धि होस् भन्ने कारणले चाहिँ हामीले गुरुहरू दर्शन जाने, भगवानहरूको पूजा गर्ने हो, यस्तो गरेर चाहिँ मनाउन सकिन्छ भने दोस्रो दिनमा चाहिँ अब नयाँ दिन आगमन हुँदाखेरि, नयाँ वर्ष सुरुवात हुँदाखेरि आफ्नो परिवारहरू सबै एकमुष्ट मिलेर घरमा बसेर चाहिँ मिठो मिठो राम्रो राम्रो खाने लाउने गरेर चाहिँ भव्यताका साथ चाहिँ हामीले यसरी सुरुवात गर्न सकिन्छ। तेस्रो भनेको चाहिँ के हो भन्दाखेरि अब हामीलाई यो नयाँ वर्ष सुरुवात भएपछि विभिन्न विविध विघ्न बाधाहरू नलागोस् भन्ने हेतु कामनाका साथ चाहिँ हामीले ध्वजा पताका लाउने, लुङ्ता दार्चुहरू लाउने, यसरी चाहिँ धर्मपालाहरूको पूजा गर्न सकिन्छ। यसरी चाहिँ मनाउनु पर्ने हुन्छ। हुन त ल्होसार मनाउनलाई कतिपयलाई महँगो भए जस्तो पनि लाग्छ होला, विभिन्न धेरै प्रकारको त्यो खानेपिनाहरू चढाइरहेको पनि देख्नु भएको छ होला तपाईँहरूले छेउछाउतिर मन्दिरतिर। त्यस्तोहरू गर्नुपर्ने भन्ने जरुरी छैन। हामी बौद्ध धर्ममा जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तो छ, त्यो गर्न सकिन्छ। जे जस्तो भए नि आफ्नो गच्छेले सक्ने राम्रो गरेर चाहिँ यसरी सुरुवात गर्नुपर्छ। विशेष अहिले आगमन भइरहेको वर्ष चाहिँ विशेष तमु समुदायहरूको चाहिँ यो घोडा वर्ष तालो चाहिँ आगमन भइरहेको छ। विशेष तमु जाति समुदाय लगायत सम्पूर्ण देश तथा विदेशमा रहनुभएको मित्रजनहरूमा चाहिँ धेरै धेरै शुभकामना, सिद्धि रिद्धि वृद्धि होस् भन्ने आशाका साथ शुभकामना व्यक्त गर्न चाहे। धन्यवाद। नमस्ते। सर्वमङ्गलम।